कस्तो मान्छेलाई भनेर चिनेर गर्नु पर्दो रहेछ। गल्ती मेरो त्यही छ कि नचिनेर गर्दाखेरि। तर मैले ठिक छ, मैले मान्छे चिनिनँ, तर मैले त धर्म गरेको नि त, पाप गरेको त होइन नि त। मैले यो बुझ्नु पर्यो नि त। यदि मैले कसैलाई साथ दिनु मैले गलत गरेको हो र? यदि कसैको काम टराउनु मेरो गल्ती हो र? कसैलाई समस्या परेको छ भनेदेखि त्यतिखेर समस्या टार्नु मेरो गल्ती हो र? हरेक मान्छेले बाँच्न पाउने अधिकार छ, हरेक मान्छेले बाँच्न पाउने अधिकार छ। त्यो मान्छे जस्तो तुकै तरिकाले हिँडोस् हैन, जस्तो जे काम गरेर हिँडोस्, त्यो मान्छेले बाँच्न पाउने अधिकार छ। तर मैले अझै पनि भन्दैछु के कोही कसैलाई तैँले लुटेर खानु भन्दा नि त दिनमा 10 जनासँग सुतेर खा। बरु तेरा छोराछोरीले नि यो सोच्छन् कि मेरी आमाले हामीलाई खुवाउन र हुर्काउनको लागि मेरी आमा कसैसँग ज्यान बेच्न गई भनेर तँलाई गर्व गर्नेछन्। बुझिस् कि नै? तर नि कुनै पनि दिदी बहिनी दाजुभाइलाई यत्तिकै रुखबाट टिपेको पैसा होइन, तँलाई लगेर धुप बाती लगाएर त्यहाँ लगेर दिनलाई। तैँले सोचिस् होला तँ जस्तो उतानो टाङ लगाएर मात्रै खाएर जिन्दगी चल्छ, मागेर खाएर मलाई सधैँभरि पुग्छ भन्छेस् होला नि। तर जिन्दगी त्यो होइन। जिन्दगीमा दुःख गर्न पनि सिक्नुपर्छ, दुःख के हो भनेर चिन्नु पनि पर्छ। जिन्दगीमा दुःख गर्नु नै जिन्दगीको सबैभन्दा ठुलो गहना हो। दुःख नै सङ्घर्ष हो, दुःख नै जिन्दगी हो। जब दुःख गरिँदैन नि सुखका दिन कहिले पनि आउँदैन। श्रीमानले दुःख गर्छ भने श्रीमतीले पनि पछि पछि दुःख गर्न सक्नुपर्छ। यदि एकल महिला हुनुहुन्छ भने एकल महिलाले चाहिँ केही गरेर खान सकिँदैन? एकल महिलाले भाँडा मोलेर भए पनि जिन्दगी पाल्न सकिँदैन? दुनियाँको लुटेरै खानुपर्छ र? पर्दैन नि। आजसम्म ल कविता विष्टलाई को मान्छेले 100 रुपियाँ ल त कविता टिका लगाए भनेर दिएको छ कसैले? चुरा लगाए भनेर दिएको छ कसैले? हँ? जुन बिमारीलाई सहयोग माग्नुभन्दा अरू बेला मैले मागेको छु कसैलाई? जस्तो सुकै अप्ठ्यारो परोस्, यदि मैले भने नि मेरो जिन्दगीमा मृत्यु नै अगाडि आइलाग्यो भने त त्यो बेला म भन्न सक्दिनँ। बिन्ती मैले तपाईँहरूलाई यो कुरा चाहिँ मैले बिन्ती गरेर भन्छु, जब मेरो जिन्दगीमा मृत्यु नै अगाडि आयो भने त्यो बेला मैले भिख माग्नुपर्छ कि तपाईँहरूका खुट्टा ढोग्नुपर्छ कि? त्यो दिन त सकेसम्म नआओस् मेरो जिन्दगीमा। यति आइहालेछ भने त्यो पछाडिको कुरा भए। तर जहिलेसम्म मेरा आँखा मैले देख्न सक्छु, जहिलेसम्म मेरा खुट्टा चल्न सक्छन्, जहिलेसम्म मेरा हात चल्छन्, म जिन्दगी कसैसँग पनि 1 रुपियाँ मागेर खाँदिनँ र खानु पनि नपरोस्। र तँ जस्तो नालायक महिला भएर यो धरतीमा पाइला पनि टेक्न पनि नपरोस्। मैले तँलाई जति मैले साथ दिएँ, सपोर्ट दिएँ, जति माया गरेँ, जति सुकै मैले दुःख सुख, मल त कहाँ उग्रिसकेको थियो, अब खै हेरौँ के हुन्छ।
त्यो अर्को पाउँदैन कालो के अरे त्यो के अरे मैना।
मैना त्यो पाउनु पाए त जिन्दगी बनिहाल्छ नि।
तर यहाँ बहिनी त्यो कसले टिकटकमा देखाउँछ त कसले घरमा पाल्यो
कता कता त पाउँछ क्या, अब यहाँ त खै कहाँबाट पाउनु होला, अब कसले दिन्छ यता।
तराईतिर पाउँछ होला बहिनी त्यो।
साह्रै रहर छ क्या बोल्ने मलाई।
हो मलाई पनि यस्तो रमाइलो लाग्छ कि नि।
एउटा खुट्टा बनाउने हो अङ्कल।
यसलाई नुन खुवाउनै हुन्न, जुठो खुवाउनै हुँदैन, बोल्दैनन्। यिनीहरूलाई भनेको अहिले यो खुवाउने हो, अलिक ठुलो भएपछि खोर्सानी, एकदम खोर्सानी खुवाउने, त्यहाँपछि बन्दा, गाजर, काँक्रा, फलफुलहरू सबै खुवाउने हो पछि।
अब आयो साइड लाग्यो होइन, अब आएपछि साइड लाग्दैन रहेछ। धन्य भयो।
ल्याउ।
कुस्नु पनि दिँदो रहेछ यार, यही गर्दो रहेछ।
हजुर
कुस्न पनि दिँदो रहेछ भाइ, यही गर्दो रहेछ। बोल्छ बहिनी पनि यो साँच्चै बोल्छ यार।
बोल्छ सानो
त्यसमा राखिदिनु।
होइन, यहाँ पानीले चुठाइदिन्छु के, मुख चुठाइदिनुपर्छ, नत्र त फेरि अखरक्क हुन्छ, यसका रौँ फेरि टाँसिन्छन् के।
ए घन्टा धन्टा नसक्ने छोराछोरी पालेको
मैले आफ्नो चिल्लाइ देख्दैन।
दिदीको छोरी।
उतापट्टिको
भन्नेलाई नि
दिदीको यो माथिबाटकै पसल हो क्या हो? मैले बाबु जस्तो आफ्नो जस्तो अनुहार माने मैले चिनचान भएको छैन क्या।
बिस्तारै बिस्तारै भन्छ त्यहाँबाट हुँदै जान्छ। थाहा
त्यही मेडिकलको आडको हो क्या, सब्जी पसल मेडिकल, मेडिकलको आड।
ए
अनि भन्छ त।
ए केही गर्दैन यार, कति राम्रो भएर अब यही बानी बस्छ कि
म गाउँमा आइपुगेँ नि त। मैले तपाईँलाई फोनमा गाइदिएँ।
अब पुस्थे मजाले पानी खान्छ कि
माम हालिदिनु न।
खान्छन् अहिले यिनीहरूलाई, अहिले जाडो छ नि त, यिनीहरूको लुगा छैन, त्यही भएर अहिले अलिक खुवाउन हुन्न बढी पानी।
मामको त माम पनि हाल्दैन।
पानी खान खोजेको हेर्नु न।
साह्रो हो, राम्रो लाग्यो यार मलाई त।
साँच्ची टेकाउली है, दुइटैलाई बिस्टाइदियो। ठिक्क काखमा लिने बेला अब हुन लाग्यो भनेपछि बाहिरै बिस्टाइदिइहाल्छन्। काखमा नै अहिलेसम्म छैन काखमा, बाहिरै गर्नुपर्छ ल।
हो,
आची गर्ने बेलामा भन्छु
तर फेरि आफूले मात्रै गर्ने, अरूलाई चाहिँ हातैमा लाग्दैन।
तर
भाले पोथी होला नि है, भाले पोथी भएपछि झनै राम्रो, बच्चा बेच्न पाइन्छ।
त्यहाँ मोबाइल देखेर हेर्नु न, बस्ने ठाउँ खोजेको क्या, बस्ने ठाउँ अब चढ्न खोजेको। छोड त छोड,
मोबाइल यस्तो ठाडो पार्यो भने कति मजाले
हो
हो त।
कहाँ गएको बस्ने ठाउँ मेरो त्यही हो भनेर खोजिहिँडेको ठाउँ के। ए
भयो, बल पढाएछ त, बल
खायो बल के को बल?
भलिबल।
भलिबल त खेल्दैन, फुटबल मात्र खेल्छ।
हजुर राम्रो छ ल, धन्यवाद। यो मैले बोल्न सुन्नु, अहिलेको बोलेको सुन्नु पऱ्यो
टाढै टाढै हिँड्नु भएको।
ए मोबाइल झन्
होइन।
ए
लड्छ। एउटालाई दिनु म एकछिन खेलाउँछु। आऊ कालु म हेर्दै त्यहाँ आची गरेछ। को को
स्वस्तिका,
को?
हेलो स्वस्तिका,
हजुर गाइजहरू, तिमीलाई हेरौँ। एकछिन रोक, एकछिन खेला पनि दिन्न भने कहाँबाट त्यो कराउँछ।